जोड्दै।
नमस्कार। सबै आफ्नै हो।
यहाँ अरू बेला चलाउनु चाहिँ हाम्रो चन्द्र दाइ।
सर एकछिन पेन दिनु न मलाई, यहाँ नाम लेखौँ अहिले।
यो कहाँबाट?
यो अलि तल
चामले कालो।
चामलै कालो।
यसलाई कसरी पकाउने त?
यसलाई चाहिँ बेलुका एक चम्चा अथवा जतिसम्म आउने परिवार अनुसारको थोरै भिजाउने, अनि बेलुकै हामीले पखालेर भिजाइसकेका हुन्छौँ होइन। अनि बिहान चाहिँ अरू चामल पखालिसकेपछि यस्तो कलर आएको हुन्छ। यो चाहिँ अहिले कालो देखिन्छ, रातो कलर आउँछ। अनि हाम्रो यो पिमाना चामलमा एक मुठी चामल हाल्यो भने पुरै रातो हुन्छ, सबै रातो बनाइदिन्छ। हामीले लगाएरै खाएरै परिसकेको। मैले चाहिँ
कति उत्पादन हुन्छ फल चाहिँ?
अरूको दाजुमा 50% तर महँगो छ, हामीलाई 50% होइन, थोरै उत्पादन भयो नि।
पोसाउँछ, पोसाउँछ।
ओहो पत्रकारज्यू नमस्कार।
नमस्कार।
यो हजुर मै फलाको है, मै फलाको हजुर, मै फलाको अलिअलि छ, एक पनि छैन।
पाँचखाल नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, प्रवक्ताज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू र प्यारा कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन छ। नमस्कार। सर्वप्रथम पाँचखाल नगरपालिकाको परम्परागत कृषिलाई आधुनिक एकीकृत दिगो कृषि पद्धतिमा रूपान्तरण गर्न सन् 2017 देखि सहयोग गर्दै आउनुभएकोमा जाइका नेपालप्रति पाँचखाल नगरपालिका र यहाँका कृषकहरूको तर्फबाट हार्दिकतापूर्वक कृतज्ञता व्यक्त गर्दछु। त्यस्तै लभग्रिन जापान र लभग्रिन नेपालले कार्यक्रम सञ्चालनमा गरेको योगदानको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो कार्यकालको सुरुवातमा नै पाँचखाल नगर कृषि सहर भन्ने नाराका साथ यहाँको कृषि व्यवसायलाई रूपान्तरण गर्न लभग्रिन नेपालसँग सहकार्य गरेका थियौँ। आजसम्म 1200 किसानले आइपिएम पद्धतिको जानकारी लिइसकेका छन्। 5000 भन्दा बढी विद्यार्थीहरू र दशौं हजारको सङ्ख्यामा सर्वसाधारणलाई रेडियो र सचेतनाका कार्यक्रम मार्फत आइपिएम र दिगो कृषिको अवधारणा बुझाउन हामी सफल भएका छौँ। एकीकृत कृषि पद्धतिमा आधारित आइपिएम पद्धतिद्वारा प्रतिरोपनी उत्पादकत्व र उत्पादनमा बढ्दै आएको, विषादीको प्रयोग घट्दै गएको र माटोको अम्लीयपनमा सुधार हुँदै गएको कुरा विभिन्न अध्ययनहरूले देखाइसकेको छ। हाल पाँचखालको कृषि उत्पादन स्वस्थकर भएकोले काठमाडौँको बजारमा पाँचखालमा उत्पादित तरकारीको माग बढिरहेको छ। हामीले प्याकेजिङ र ग्रेडिङ गर्ने काम सुरु गरिसकेका छौँ भने अब आइपिएम उत्पादनको छिट्टै प्रमाणीकरण र ब्रान्डिङ गरी बजारमा पठाउने तयारी गरिरहेका छौँ। यो स्थानीय बजार मार्फत उक्त कार्यलाई अगाडि बढाउने र यो बजारलाई स्वस्थ तरकारी बिक्रीको हबको रूपमा विकास गर्ने बेहोरा जाइका प्रमुखज्यूलाई अवगत गराउन चाहन्छु। त्यस्तै सिटिबिटीबाट तह 1 को प्राविधिक परीक्षा पास गरेका प्राविधिकहरूलाई थप क्षमता अभिवृद्धि गरी वडा वडामा परिचालन गरिनेछ। पाँचखाल नगरपालिका समुद्र सतहबाट 650 देखि 1600 मिटरको उचाइमा पर्ने भएकोले यहाँको कृषिलाई विविधीकरण गर्न सजिलो छ। यहाँ जमिनको उर्वरा शक्ति राम्रो छ। यहाँका किसान अत्यन्त मेहनती छन्, उत्पादन गर्न सक्षम छन्, तर कहिलेकाहीँ उचित बजार व्यवस्थापन र मूल्य नपाउँदा निराश हुन्छन्। त्यसैले यो नगरपालिकालाई बिस्तारै आइपिएम हुँदै अर्ग्यानिक उत्पादनतर्फ लग्न कृषकलाई आत्मनिर्भर गराई संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको दिगो विकासको लक्ष्य नम्बर 2 एसडिजी नम्बर 2 अनुरूप सन् 2030 सम्म सबै प्रकारका भोकमरी अन्त्य गर्ने, खाद्य सुरक्षाको सुनिश्चितता गर्ने, पोषण सुधार गर्ने र दिगो कृषि प्रवर्धन गर्ने कार्यलाई टेवा पुग्नेछ। म जाइका नेपालका प्रमुखज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। हामी जापानका कृषि उत्पादनका आधुनिक प्रविधिहरू र उच्च गुणस्तरका हाई टेक्नोलोजीहरू अझै सिक्न चाहन्छौँ र ती प्रविधिहरू एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मार्फत यस नगरपालिकामा भित्राई गुणस्तरीय कृषि उत्पादन गरी आम उपभोक्तालाई गुणस्तरयुक्त ताजा तरकारी उपलब्ध गराउन र कृषकहरूलाई आत्मनिर्भर गराउन चाहन्छौँ। यसका साथै जापानको जनशक्तिको मागलाई विभिन्न तालिम कार्यक्रम मार्फत वा government to government level G2G exchange visit program र स्पेसिफाइड स्किल वर्कर SSW मार्फत पनि परिपूर्ति गर्न सहयोग गर्ने र उनीहरू मार्फत त्यहाँका प्रविधिहरू पाँचखाल नगरपालिकामा भित्राउन चाहन्छौँ। यस कार्यले दुवै देशलाई सहयोग पुग्ने आशा पनि गरेको छु। जापान र नेपालको झन्डै 70 वर्षदेखिको दौत्य सम्बन्धलाई अझ प्रगाढ र बलियो बनाउन जाइका मार्फत पाँचखाल नगरपालिकामा भएको यो सहयोगले थप भूमिका खेल्नेछ। साथै जाइकाले पाँचखाल नगरपालिकाका कृषकहरूको क्षमता अभिवृद्धि गर्न र दिगो कृषि विकासमा गरेको यो अतुलनीय योगदानप्रति पुनः धन्यवाद दिँदै जाइका प्रमुख एवं जापानी जनताको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। यसको साथसाथै म केही कुराहरू, थप कुराहरू पनि भन्न चाहन्छु। अघि जाइका नेपालका अध्यक्ष अमिरा दालीज्यूले भन्नुभएको एउटा शब्दले मेरो मनलाई छोएको छ। उहाँले भन्नुभएको छ कि हामीले नैतिकता, कृषि पेसा गर्दाखेरि हामीले नैतिकता कायम गरेर गयौँ भने हामीले मनग्गे आम्दानी पनि गर्न पाउँछौँ र बजारमा जुन चाहिँ पाँचखालप्रति नकारात्मक किसिमको भावना छ त्यसलाई पनि चिर्न सक्छौँ। त्यसको मतलब के हो त भन्दाखेरि जुन मापदण्डले तोकिएको विषादी र मलभन्दा बढी हामीले प्रयोग गर्नु भएन, त्यसको प्रयोग निरन्तर हामीले कम कम गर्दै आइपिएम प्रणालीलाई हामीले जोड दिनु पर्यो। आइपिएम प्रणाली कुनै रकेट साइन्स होइन। आइपिएम प्रणाली भनेको हाम्रो बाजेको पालामा मल खाल्टामा हामीले जे उत्पादन देखेका थियौँ, जुन मल देखेका थियौँ, गौमूत्रबाट चाहिँ बकेना, तितेपाती, स्थानीय उत्पादन झारपातहरू मिलाएर बनाउने मललाई नै अहिले आइपिएम भनिन्छ। त्यसैले सुधारिएको पक्षलाई आइपिएम भनिन्छ। त्यही भएर यो आइपिएमको विषादी र मल हामीले प्रयोग गरेर पाँचखाललाई लागेको दाग अहिले धेरै कम भइसकेको छ। हामीले भनिरहेको छैनौँ, यो डाटाले भनिरहेको छ। कालीमाटीमा प्रयोगशालामा गरेको परीक्षण र कृषि ज्ञान केन्द्र धुलीखेलमा गरेको परीक्षणबाट प्रमाणित भइसकेको छ कि पाँचखालका तरकारीहरू खान योग्य छन् भनेर, धेरै कम सेमा अर्ग्यानिकको लेभलमा पुगिसकेको छ भनेर। तर त्यति भन्दैमा हुँदैन, हामीले आगामी दिनमा पनि चाहिँ हामीले नैतिकता बेच्नु भएन, हामीले विषादी कम प्रयोग गर्नु पर्यो, हामीले केमिकल फर्टिलाइजर, केमिकल चाहिँ यो पेस्टिसाइडहरू हामीले कम युज गर्नु पर्यो। त्यसले मात्रै हाम्रा तरकारी चाहिँ खान योग्य छन्। हरेक वर्ष हामीले यो प्रचारमा ल्याउनुपर्छ, हरेक वर्ष हामीले अझ राम्रो अझ राम्रो गर्नुपर्छ, नैतिकतामा बसेर हामीले काम गर्नुपर्छ। जुन दिन हामीले नैतिकता चुकायौँ त्यो दिन फेरि त्यो दाग हामीमा फेरि पुनः लाग्ने कुरा पनि यहाँहरूलाई जानकारी गर्न चाहन्छु। म हाम्रो अनरेबल जाइकाको chief, I think this is the first time officially you visited Panchkhal municipality. It is the matter of honor for us and our citizen. I would like to do one humble request to Chief of Japan. We want to open cold store in this market and we hope JICA will support, financially support in this matter. This is not my request, this is request from all the farmers. हामी सबै कृषकको तर्फबाट उहाँलाई ताली बजाएर चाहिँ अनुरोध गरौँ कि हामीलाई यहाँ कोल्ड स्टोर राख्नलाई जाइकाले जसरी सहयोग गरेको छ, आगामी दिनमा पनि यहाँ अगाडि सहयोग गरोस् भन्ने भनाइराख्न चाहन्छु। र मैले आज पाँचखालमा यो गौरवको दिन, भर्खरै हामी माथि जुन विषादी प्रयोग गर्यो भन्ने थियो त्यो मेटिएको बेला छ। जाइकाको चिफ हुनुहुन्छ यहाँ, एउटा कुरा भन्नै पर्छ, पाँचखालवासीले छातीमा हात राखेर गुण बिर्सिनुहुन्न। पाँचखाल 34 वर्ष यहाँ मेहनत गर्नेको लभ ग्रिन जापान र लभ ग्रिन नेपालप्रति यहाँहरूले ताली बजाएर सम्मान पनि व्यक्त गरिदिनु पर्छ।
हिजो पाँचखाल 34 वर्ष अगाडि म सानो केटाकेटी हुँदा मरुभूमि थियो, तर जाइका नेपाल र जाइका जापानले सहयोग गरेर आज पाँचखाल हराभरा भएको छ। त्यहाँ काम गर्नुहुने पदाधिकारीज्यूहरू, अमिराजीहरू हिजो 30-32 वर्षको उमेर थियो, आज कपाल फुलिसकेको छ। तपाईँहरूकै कन्ट्रिब्युसनको लागि धन्यवाद दिन चाहन्छु। नारायण दाई लगायत सम्पूर्ण लभ ग्रिन नेपाल र लभ ग्रिन जापानप्रति पाँचखाल नगरपालिकाको तर्फबाट म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा म फेरि पनि कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यो स्टलहरू तपाईँहरूले प्रयोग गर्नुहोस्। यसमा आइपिएमद्वारा उत्पादित हामीले यहाँ राखौँ। यहाँ हाट बजार अघि चाहिँ किसानहरूको नि माग आएको छ। हामीले यो वर्ष नीति तथा कार्यक्रममा हाट बजार राख्ने हामीले तयारी गर्दैछौँ र त्यसको लागि बजेट पनि व्यवस्थापन गर्छौँ र यसलाई राम्रो एउटा बोटानिकल गार्डन पनि बनाउँ र यहाँ महिला समूहले चाहिँ यहाँ कोसेली घर हामीले निःशुल्क उपलब्ध पनि गराएका छौँ। यसको म्याक्सिमम हामीले युटिलाइज गर्नु पर्यो। अघि नै भने कुनै पनि कुरा खोल्न या बनाउन ठुलो कुरा होइन, त्यसलाई निरन्तरता दिनु ठुलो कुरा हो। मैले आशा गरेको छु पाँच खालका चेलीबेटीहरू, चेलीबेटी मात्रै हुनुहुन्न, उहाँहरू सेलिब्रेटी पनि हुनुहुन्छ, उहाँहरूले यो अवसर छोप्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र सम्पूर्णमा यहाँ यो अवस्थासम्म ल्याउनलाई सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा प्राविधिक मित्रहरू लगायत चाहिँ कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई र पुनः एकचोटि जाइकालाई र लभ ग्रिन जापान र लभ ग्रिन नेपाललाई धन्यवाद दिँदै पाँचखाल नगरपालिकाको तर्फबाट म आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्दछु। जय पाँचखाल, जय लभ ग्रिन, जय जाइका, जय नेपाल।